नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
बहिनीको स्वास्थ्य लाभको कामना गरे उपचारमा सहयोगार्थ होइन, रोचेस्टर न्युयोर्क युएसबाट चाहिँ नेपाली भाषी भुटानी भुटनिज समुदायबाट सहयोग आएको छ।
के भयो?
यो चाहिँ भुटनिज एसोसिएसनबाट आएको सहयोग हो। र Asian clothing and trading centre Ghanshyam दाईबाट चाहिँ $500 गर्नुभएको छ उहाँले।
हुन्छ।
अनि ड्रग ग्रोसरी स्टोर मोहन सुब्बाबाट $100, प्रकाश मोक्तानबाट पनि $100 छ। अनि लक्ष्मण पुन बान्तवा राईले $100 गर्नुभएको छ होइन। युनिभर्सल माधव धर्माका साथीहरूबाट होइन, मानव धर्म के धर्माका साथीहरूबाट चाहिँ भुटनिज कलाकार किरण पौडेलबाट $100, दिल गुरुङको आमा रेणु तामाङबाट $50 होइन, दुर्गा देवीबाट $50, हरि लकान्द्रीबाट $40, ललिता गुरुङबाट 25, अनि बिर्खराज गुरुङबाट $20 होइन, देश टेक मगरबाट $20, दावा तामाङबाट पनि $20 छ, हर्कवीर गुरुङबाट $20 होइन। अर्को चाहिँ धन रसाइलीबाट $10, मनबहादुर रसाइलीबाट $10, धन तामाङबाट $10, बिमाया ग्ल्याङ तामाङबाट पनि $10 छ, लाल गुरुङबाट $10, छोर्तेङ गुरुङबाट $10 र खड्क मगरबाट 5 अनि भूपाल सुन्दरबाट $20 गरेर अल टुगेदर यहाँ लेख्नु भएको छ $1,200.30। सायद उहाँहरूको के के ट्याक्सहरू काट्यो होला। ब्याङ्कमा चाहिँ नेट 1 लाख रुपिज आएको छ।
अह अह
उहाँहरूले वेस्टर्नबाट पठाउनु भएको छ होइन। अनि यो सहयोगको लागि अब उहाँहरू एकदम ठुलो दिलको हुनुहुन्छ, जसले चाहिँ कोहिनुरलाई पनि फर्स्ट टाइम एटलान्टामा रामबहादुर गुरुङबाट चाहिँ हाम्रो कोहिनुर च्यारिटी गर्नुभएको थियो।
हजुर हजुर हजुर
कोहिनुरको फर्स्ट रिलिज एटलान्टाबाट सुरु गर्नुभएको थियो र घनश्यामजीले पनि रोचेस्टर न्युयोर्कमा गर्नुभएको थियो। खुसीले उहाँले त्यो जुन अभियान चलाउनु भयो होइन, उहाँको लागि सहयोगको लागि जति सक्नुहुन्छ तपाईँलाई त्यति टाढाबाट एउटा यहीँ नजिक भएर कसैले सहयोग गर्दैन र त्यति टाढाबाट पनि तपाईँको यो यहाँको दुःखलाई सम्झेर जुन रकम पठाउनु भएको छ, पैसा नपाएर उपचार नपाएर दुःखी हुनु पर्दैन।
नभने
तपाईँलाई सहयोगी हातहरू छन् होइन, उपचार राम्रोसँग गर्नु सबैभन्दा ठुलो कुरा आत्मविश्वास हो र आफूलाई विश्वास गर्नुहोस् र यसरी सहयोगीहरू हातहरू आइराख्नुहुन्छ र तपाईँलाई उपचारको कारणले आफ्नो छोरीको चिन्ता नगर्नुहोस्, किनभने उहाँले यो गर्नुभएको छ र म यहाँ बोलिरहेको छु। मेरो पनि सबैजनालाई रिक्वेस्ट, तपाईँहरूले $5 $10 एउटा खाजा खाने एक्स्ट्रा यो मन हो ठुलो कुरा सहयोगको लागि। म स्वेता खड्काको तर्फबाट पनि सबैजनालाई हृदयदेखि नै रिक्वेस्ट अनुरोध गर्न चाहन्छु, जलजला बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँलाई अझै धेरै सहयोग गरिदिनु हुन अभियान गर्न सहयोगको लागि अपिल गर्न चाहन्छु। हजुरलाई स्पेसली बुवालाई अफकोर्स दुःख हुन्छ होइन छोरीको यो दुःखले, र म फिल गर्छु तपाईँको दुःखलाई र अनि र अर्को कुरा, कान्छी रिलिज हुँदैछ। म यति रकम भन्दिनँ, कान्छी मुभी रिलिज चाहिँ हाम्रो फागुन 4 गते अल नेपाल हुँदैछ र विदेशतिर पनि च्यारिटी हुँदैछ र कुनै एउटा च्यारिटीबाट म यहाँहरूलाई रकम हस्तान्तरण गर्नेछु। कति हुन्छ थाहा हुन्न हामीलाई, त्यो च्यारिटीबाट चाहिँ यहाँलाई सहयोग गर्छु।
हजुर
र कसैले जलजला बहिनीको उपचारको लागि केही गर्न चाहनुहुन्छ भने यहाँहरूले कान्छी मुभीलाई पनि च्यारिटी सो गरेर रकम
सङ्कलन
सङ्कलन गर्न सक्नुहुन्छ च्यारिटीबाट। म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
त्यो हस्तान्तरण पनि गरिदिनुहोस् न चेक है बाबालाई। यो बोक
यो चाहिँ 1 लाखको चेक बनाइदिनु, त्यो म ब्याङ्कको जानु भ्याएको छैन, उहाँले मलाई पठाउनु भएको छ।
एकैछिन ल, पहिले चेक होस्।
कसको नाममा बनाइदिउँ? तपाईँको नाम?
बलपेन कसैसँग छ?
बलपेन मैले पनि बोकेको।
कसको नाममा बनाऊ?
रिना बहादुर।
हजुरको नाम पुरा?
भनिदिनुहोस् त बाबा।
मेरो नारायण बहादुर दर्जी।
नारायण बहादुर
DARJ Darji, RJI।
DARJI Darji हो।
हो,
ए
दर्जी कि दर्जी?
दर्जी, DARJI।
दर्जी, नारायणबाट दर्जी। पहिले चेक भएपछि त्यहाँबाट एकैछिन एकैछिन।
समय
आज कति भयो?
ए
18 19 कति होइन?
20 होला,
आज
19।
02 आज
19 है, 19 है।
19।
अनि
18
के भयो
आज ब्याङ्क बन्द पनि भइसक्यो, ठिक छ। म भोलि तपाईँलाई क्यास पठाइदिन्छु, यो चेक रिटर्न गर्नुभए पनि नो प्रब्लम है।
ठिकै छ।
हुन्छ।
यो माघ महिना भयो होइन,
18 02 आज भोलि भोलि त स्याटरडे भोलि स्याटरडे
75 भयो होइन,
02 0
74 होला,
74 हो जस्तो लाग्यो।
74 अहिले।
म रिटर्न अर्को उ गर्नु होला। हस्, thank you. हजुरलाई धेरै धेरै धन्यवाद।
र कस्तो भन्दाखेरि श्वेता दिदी, उहाँहरूले पनि थोरै तपाईँको हातबाट जति छ उहाँहरूले हाम्रो बहिनी सुमी बहिनी मनिता बहिनीको हातबाट बाबालाई थोरै हस्तान्तरण गर्न चाहनुहुन्छ।
सर्वप्रथम अहिले लाइभ हेरेर बसिराख्नु भएको दिपा
अहिले होइन, फेरि टेकु छेत्री छ, अलिकति आएको छ,
हो
लाइभ हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्ते।
भरे पछि हाम्रोमै
र अहिले पनि साथीहरूले मिलेर आज चाहिँ नि हाम्रो जलजलाको
पर्सि अब सोमबार
मङ्गलबार छ अरे।
बुवालाई थोरै रकम भए तापनि होइन, थोपा थोपाबाट समुद्र बन्ने भने जस्तै होइन, हामीले थोरै रकम म रकम पठाउनु हुनेको नाम लिन चाहन्छु।
बाबा अलिक क्लोज जानुहोस् त।
हाम्रो रेभन भित्रीकोटी सरले 2000 रुपिस पठाउनु भएको छ। त्यसै गरी कामना प्रसाई सिङ्गरज्यूले 2000 र त्यसै गरी दृष्टि छेत्रीले 1000 र म आफैले 2000 गरेर जम्मा 7000 रुपिस चाहिँ नि हस्तान्तरण गर्नु, हजुर हस्तान्तरण गर्नु हुने म सिस्टरलाई
7000। अमेरिकाबाट टेकु छेत्री हुनुहुँदैछ।
टेकु छेत्री, धन्यवाद।
हजुर श्वेता दिदी,
अनुरोध गर्दछु।
Thank you.
यो गरेर
हस्, thank you.
Manita नि।
धेरै धेरै धन्यवाद।
ए बहिनीको पनि त, बहिनीको खै दिनु त, उहाँकै हातबाट।
हजुर,
नमस्ते, म चाहिँ गायिका मनिता राई। अहिले यो जुन जलजला बहिनी यस्तो अवस्थामा हुनुहुन्छ, उहाँ अहिले जो फुलदेवाको एउटा कोपिला हुनुहुन्छ, एउटा कलाकार गायिका। यस्तो बेलामा चाहिँ कोपिला निमोठ्ने हामीलाई पनि कसैलाई मर्नु हुँदैन, कसैलाई रहर हुँदैन।
हजुर हजुर भन न,
उहाँको लागि चाहिँ उहाँको स्वास्थ्य शीघ्र लाभको कामना, स्वास्थ्य एकदम राम्रो होस् होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामी जस्तै सबैले एक एक रुपियाँ जम्मा गरेर नि लाखौँ करोडौँ हो।
म 2 मिनटपछि कल गर्छु बाहिर
उहाँको स्वास्थ्य राम्रो होस् भन्दै म पनि थोरै रकम 2500 रुपियाँ छ।
टिचिङ हस्पिटलमा छ, पछि कल गर्छु।
धन्यवाद, धन्यवाद। अब हजुरले केही पनि चिन्ता गर्नु पर्दैन होइन, उहाँ कलाकार हुनुहुन्छ, अफकोर्स उहाँलाई सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ र एक एकजना कलाकारले थोरै अपिल गर्यो भने पनि उहाँको उपचारलाई पैसाले र आर्थिकको कारणले यहाँले चिन्ता नगर्नु भए हुन्छ होइन। जहाँसम्म लाग्छ धेरैजनाले सहयोग गरिराख्नु भएको छ जस्तो लाग्छ र हिम्मत राखेर राम्रोसँग उहाँको उपचार गर्नुहोस् भन्दै तपाईँलाई चाहिँ भगवान्ले सबैले तपाईँको फ्यामिलीलाई चाहिँ एउटा सहने शक्ति दियोस्, आशीर्वाद दियोस्, म यही भन्न चाहन्छु। धन्यवाद।
अनि श्वेता दिदी, विशेष गरेर जसले चाहिँ जतिले चाहिँ अब सम्पूर्ण नेपालीहरू देश विदेशमा छरेर बस्नुहुने नेपालीले एकजना जलजला परिवार बहिनीको लागि जति पनि रकमहरू उठाइराख्नु भएको छ होइन, र उहाँहरूको सबै ठाउँमा सबै मानिस बिजी नै हुन्छ, हजुर पनि जहाँ जहाँ कहीँ जो कोही बिजी नै हुन्छ आफ्नो व्यस्तता, उहाँहरूलाई चाहिँ सहयोगी हात र सहयोगी मन व्यक्तिहरूलाई चाहिँ तपाईँको तर्फबाट पर्सनल तपाईँको व्यक्तित्वबाट के दिनु भन्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर। अब मन हो सहयोग गर्न होइन, बिजी त सबैजना हुनुहुन्छ, सहयोगको लागि पनि मनै चाहिन्छ र यहाँहरूले चाहनुभयो भने एउटा कला सङ्गीतलाई जसले माया गर्नुहुन्छ, सुन्नुहुन्छ, त्योसँग रमाउनुहुन्छ, उहाँहरूको लागि होइन त्यो एउटा आर्थिकको कारणले यो नहोस् कि यहाँहरूले सक्नुहुन्छ आर्थिक सहयोग गर्न सक्नुहुन्न, अरूबाट अपिल गरेर सहयोग गर्नको लागि आह्वान चलाउनुहोस् र त्यति पनि सक्नुहुन्न भने एटलिस्ट यहाँहरूले प्रे गरिदिन सक्नुहुन्छ, जो उहाँको फ्यान हुनुहुन्छ यहाँहरूले प्रे गरेर उहाँको उपचार स्वास्थ्यको लागि एउटा प्रार्थना गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, चाँडै अमेरिका जाँदै हुनुहुन्छ? हजुर
हजुर, म होपफुली मेरो यो कान्छी मुभीको प्रोग्रामको लागि जान्छु।
हजुर,
कान्छीको धेरै डिमान्ड भइरहेछ, त्यहाँको यो कान्छी जसले लिँदै हुनुहुन्छ उहाँको टिमले चाहिँ हाम्रो कान्छीको धेरै केही आर्टिस्टहरू आउनको लागि आग्रह गर्नुभएको छ र मेरो यो व्यस्त छ सेड्युल पनि म बिजी छु र सकेसम्म म जान्छु।
Thank you so much. हजुरको व्यस्त टाइमलाई पनि अब तपाईँहरूले थाती राखेर यहाँ आउनुभयो होइन, जलजला बहिनीको
हजुर।
दिदी, कान्छी दिदी भनौँ न होइन, कान्छी दिदी अब चाँडै नै कान्छी रिलिज हुँदैछ दिदीको होइन।
बाबासँग। कान्छी दिदी होइन, त्यो कारणले गर्दा धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँको हातबाट होइन जुन एउटा जलजलाको बाबा जलजलाप्रतिको एउटा आशीर्वाद हामीले प्रदान गर्न पायौँ, यसैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you, नमस्ते, नमस्ते यहाँहरू सबैलाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।